सो स्टुडेन्ट्स, आजको क्लासमा चाहिँ हामी क्लास 9 र 11 लाई हेल्प हुने गरी सब्सिडारी बुकको चाहिँ क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ हामीसँग यस प्रकारको छ। Following information of Pratibha Books and Stationery Kathmandu relating to purchase are given below भनेको छ। अब रिलेटिङ टु पर्चेज भनेपछि चाहिँ हामीलाई पर्चेज बुक सोध्ने सम्भावना चाहिँ हुन्छ। सो हामीलाई सोध्न पनि के सोधेको छ त, रिक्वायर्ड पर्चेज बुक नै भनेर चाहिँ सोधेको छ। सो जनवरी 1 को केसलाई हेरौँ हामीले। Bought from S Traders Thapathali. So Thapathali trade, थापाथलीमा रहेको एस ट्रेडर्सबाट चाहिँ हाम्रो के किनेको रहेछ त, 10 dozens Pilot pen at the rate 70 per pen भनेको छ। हेर्नुहोस् है, क्वेसन बुझ्नु पर्यो। हामीलाई चाहिँ 10 दर्जन किन्यो भनेको छ, तर एउटा पेनको चाहिँ हामीलाई के दिएको छ त, मूल्य दिएको छ। भनेपछि हामीले के गर्नु पर्यो त, अब कतिवटा पेन किन्यौँ त्यसको चाहिँ मूल्य, त्यसको भ्यालु चाहिँ निकाल्नु पर्यो। जस्तै 10 दर्जन भनेको छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्दाखेरि एक दर्जनमा चाहिँ हामीसँग कतिवटा पेन हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। एक दर्जनमा हाम्रो 12वटा पेन हुन्छ भनेपछि 10 दर्जनमा कति हुने भयो त, 120वटा पेन हुने भयो। सो 120वटा पेन भनेपछि एउटा पेनको 70 छ। अब हामीले प्राइस निकाल्नु पर्यो चाहिँ कतिको त, 120वटा पेनको चाहिँ यहाँ निकाल्नु पर्यो। सो कतिपय स्टुडेन्टहरूले सिधै 10 इन्टु 70 गरिदिनुहुन्छ, सजिलो गरेर त्यहाँ चाहिँ हाम्रो बिग्रिन्छ। अब अर्को क्वेसन हेर्नुहोस्, 20 packets marker pen each packet contents of 10 pieces भनेको छ। हामीले चाहिँ 20वटा मार्कर पेन चाहिँ किन्यौँ, 20 प्याकेट, तर एउटा प्याकेटमा चाहिँ कतिवटा हुन्छ, 10वटा हुन्छ भनेपछि अब टोटल हामीसँग मार्कर पेन कतिवटा हुने भयो, 200वटा हुने भयो है। 20 इन्टु 10 गरेर हामीले चाहिँ टोटल नम्बर अफ के गर्न सक्छौँ त, मार्कर निकाल्न सक्छौँ। अनि एउटा मार्करको प्राइस कति छ त, 40 छ। भनेपछि अब हामीले 200वटा मार्करको चाहिँ कति हुन्छ भनेर चाहिँ निकाल्नु पर्यो। अब यो चाहिँ हाम्रो के भन्दाखेरि एस ट्रेडर्स थापाथली उधारोमा ट्रान्जेक्सन छ भनेपछि यसको रेकर्ड राखिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब जनवरी 15मा चाहिँ हामीसँग bought from R Stationery Bag Bazaar भनेको छ। अब आर स्टेसनरी बाग बजारमा रहेको आर स्टेसनरीबाट पनि अब हाम्रो सामान किनेको छ। अब 40 लेजर बुक किनेको छ 50 रुपियाँ एउटा लेजरको दरले भने 50 रजिस्टर्स बुक किनेको छ 200 रुपियाँको चाहिँ एउटाको दरले चाहिँ रजिस्टर किनेको छ। अब हेर्नुहोस् है, हामीले यहाँ के भनेको छ त, trade discount on register only भनेको छ। भने चाहिँ हामीले रजिस्टरमा मात्रै के दिएको रहेछ त, ट्रेड डिस्काउन्ट दिएको रहेछ भनेर बुझ्नु पर्यो। अनि अर्को हामीलाई के पनि दिएको छ, डेलिभरी चार्जेस 500 रुपिस भनेर दिएको छ। अब यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त, ट्रेड डिस्काउन्ट घटाइसकेपछि डेलिभरी चार्जेसलाई जोड्नुपर्ने हुन्छ। अर्को जनवरी 21मा भनेको छ bought from Dangol Books and Stationery Khonaka भनेको छ। अब हाम्रो चाहिँ डङ्गोल बुक्स एन्ड स्टेसनरीबाट किन्यौँ, के किन्यौँ हेर्नुहोस् है, 5 dozen of index file for RS 3000 for cash भनेर भन्यो। हाम्रो चाहिँ फर क्यास भनिसके चाहिँ अब हाम्रो के हुन्छ त, सब्सिडारी बुकमा चाहिँ हामी त्यसलाई इन्क्लुड गर्दैनौँ। अर्को छ purchase computer for office use भन्यो फ्रम हरि अन क्रेडिट। अब यो चाहिँ उधारोमा किनेको छ, तैपनि के को लागि किनेको छ त, अफिस युजको लागि किनेको छ भने हामीले यसको पनि के गर्दैनौँ त, रेकर्ड गर्दैनौँ। सो अब हामी के बनाउँदैछौँ, पर्चेज बुक, किनभने क्वेसनले चाहिँ हामीलाई पर्चेज बुक बना भनेको छ। सो हामीले पर्चेज बुक बनाउँदैछौँ, पर्चेज बुक। सो जे बनाउँदैछौँ त्यसलाई चाहिँ टपमा लेख्नु होला। अब हामीले पर्चेज बुक त बनाउँदैछौँ, तर कसको पर्चेज बुक बनाउँदैछौँ त, तपाईँको प्रतिभा बुक्स एन्ड स्टेसनरी है त, प्रतिभा बुक्स एन्ड स्टेसनरी। अब यो पर्चेज बुक बनाउँदाखेरि मैले तपाईँलाई फेरि 5वटा टर्म्स एन्ड कन्डिसनहरू भन्दैछु, त्यो कुराहरू चाहिँ ध्यान दिएर राख्नु होला। पहिलो हामीले के गर्ने त भन्दाखेरि जुन जुन कारोबारहरू उधारोमा हुन्छ त्यसलाई मात्रै लेखिन्छ है। अनि हामीले चाहिँ के गर्दैछौँ, यहाँ हाम्रो रिलेटिङ टु पर्चेज भनेको छ भने पर्चेजसँग सम्बन्धित कारोबारहरू मात्रै गर्ने है, पर्चेज बाहेक अरू कुनै पनि कारोबारहरूलाई चाहिँ हामीले पर्चेज बुकमा इन्क्लुड नगर्ने। अनि अर्को हाम्रो चाहिँ हेर्नु त प्रतिभा बुक्स एन्ड स्टेसनरी भनेको छ, भनेपछि यो हाम्रो बुक्स एन्ड स्टेसनरीको दोकान भयो। सो यो बुक्स एन्ड स्टेसनरी बाहेक अरू कुनै सामानहरू किनेको छ भने पनि त्यसको पनि हामीले के नगर्ने, त्यसमा इन्क्लुड नगर्ने। र अर्को कुरा हामीलाई ट्रेड डिस्काउन्ट दिएको हुन्छ भनेपछि ट्रेड डिस्काउन्टलाई चाहिँ जहिले पनि हामीले जुनसँग भनेको छ त्योसँग मात्रै घटाउने। यदि तपाईँको चाहिँ कुनैसँग जोडिएर दिएको छ भने त्योसँग मात्रै घटाउने होइन, फाइनलमा छुट्टै ट्रेड डिस्काउन्ट भन्यो भने चाहिँ सबैको ट्रेड डिस्काउन्ट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। र यदि कुनै अन्य शुल्कहरू दियो भने चाहिँ हामीले ट्रेड डिस्काउन्ट चाहिँ घटाइसकेपछि मात्रै त्यस्ता शुल्कहरूलाई चाहिँ जोड्ने चाहिँ गर्नुपर्छ। बाँकी अन्यन्त्र सम्पत्तिहरू किनेको केसमा यदि त्यो अफिस युजको लागि हुन्छ अथवा चाहिँ पर्सनल युजको लागि हुन्छ भने त्यस्तो खालको चाहिँ हामीले ट्रान्जेक्सनहरू यस्तो बुकहरूमा इन्क्लुड गर्दैनौँ। सो अब हाम्रो चाहिँ अघि नै हामीले क्वेसन बुझ्दाखेरि जनवरी 1 को चाहिँ हाम्रो ट्रान्जेक्सन पर्चेस बुकमा चाहिँ हुन्छ भनेर थाहा पाइसकेको छौँ है त। सो हामी जनवरी 1 को लागि चाहिँ के गर्छौँ त, रेकर्ड गर्छौँ। अब सुरुमा हामीले डेट लेख्छौँ। डेट कोलममा पर्टिकुलर्समा चाहिँ हामीले हाम्रो सप्लायर्स को हो त, कोबाट किनेको हो त, हामीले त्यसको नाम चाहिँ लेख्छौँ है त। ल, एस ट्रेडर्स थापाथली भनेर चाहिँ हामीले लेख्यौँ। अब यसबाट हेर्नुहोस्, सुरुमा हामीले के किनेको, 10 दर्जन पाइलट पेन किनेको, पाइलट पेन किनेको है। एट the rate कति हो त, RS 70 पर पेन है। अब ब्राकेटमा तपाईँले के लेखिदिनुहोस्, 10 इन्टु 12 इक्वल्स टु कति गर्ने त, 120 पेन्स भनेर चाहिँ तपाईँले यो आफूले बुझ्नको लागि चाहिँ गर्ने है रफमा चाहिँ। किन भनेपछि हामीले के भनेको छ भने हामीलाई एउटा पेनको मूल्य दिएको छ। यदि पर दर्जन भनेकोमा चाहिँ फेरि हामीले केही गर्नु पर्दैन, तर पर पेन भनेको छ भने चाहिँ हामीले पेनको चाहिँ के गर्नु पर्यो त, क्वान्टिटी चाहिँ निकाल्नु पर्यो। 10 दर्जन पाइलट पेन भनेको छ भने चाहिँ एक दर्जनमा कतिवटा हुन्छ त, 12वटा पेन हुन्छ। सो अहिले हामीसँग कति दर्जन छ, 10 दर्जन छ भने चाहिँ टोटल पेन हामीसँग कति भयो, 120वटा चाहिँ हामीसँग पेन भयो। अब हामीले यसको चाहिँ कति हुन्छ त प्राइस डिटेलमा गर्ने है त, 120 इन्टु 70 गर्ने, 120 इन्टु 70। ल तपाईँले पनि गर्नुहोस् है, 8400 रुपिस चाहिँ हाम्रो के गरेछ त, पाइलट पेन चाहिँ यसबाट किनेछ। अब अर्को ट्रान्जेक्सन हेर्नुहोस्, 20 प्याकेट्स के भनेको छ, मार्कर पेन, मार्कर पेन। अब तपाईँ इच प्याकेट कन्टेन्ट कति छ त, इच कन्टेन्ट 10 पिसेस भनेको छ, पिसेस है, 10 पिसेस भनेको छ भने चाहिँ अब at the rate RS 40 per marker. ल अब यसमा पनि हामीले त्यही गरौँ, 20वटा प्याकेट छ हाम्रो, एउटा प्याकेटमा कतिवटा पेन हो, 10वटा हो भनेपछि कतिवटा हुने भयो, 200वटा हाम्रो चाहिँ मार्कर हुने भयो, 200वटा के हुने भयो, मार्कर। ल अब यो 200वटा मार्कर भनेपछि अब फेरि यसको हामीले प्राइस निकाल्छौँ। 200वटा मार्कर छ हामीसँग। अब एउटा मार्करको प्राइस कति छ त हामीसँग 40 रुपिस छ भनेपछि अब यसको कति हुने भयो त, 8000 हुने भयो। अरू कुनै पनि कारोबार चाहिँ योसँग गरेको छैन भने चाहिँ अब यसको हामीले फाइनल अमाउन्ट चाहिँ जहिले पनि केमा लेख्ने, टोटलमा लेख्ने, 8400 प्लस 8000 गरेर कति हुने भयो, 16,400 रुपिस चाहिँ यो हाम्रो एस ट्रेडर्स थापाथलीबाट उसले टोटल पर्चेस गरेको अमाउन्ट चाहिँ हामीले 16,400 चाहिँ निकाल्यौँ। अब त्यसपछि अर्को हाम्रो ट्रान्जेक्सन छ जनवरी 15 को, जनवरी 15 को। अब हाम्रो यो पनि पर्चेस बुकमा चाहिँ लेखिन्छ, किनभने चाहिँ यिनी ट्रान्जेक्सन केमा छन् त, क्रेडिटमा पनि छन् र हाम्रो चाहिँ similar to the books and स्टेसनरीको तपाईँको चाहिँ स्टोरसँग सम्बन्धित ट्रान्जेक्सन भएको कारणले गर्दाखेरि यो पनि अब हाम्रो केमा आउने भयो, पर्चेस बुकमा चाहिँ आउने भयो। सो अब यसमा के किनेको छ भने त 40 लेजर बुक्स है, 40 लेजर्स बुक किनेको छ at the rate RS 50 each भनेको छ। अब हाम्रो चाहिँ एउटा लेजर बुकको 50 रुपियाँ हो भने चाहिँ हामीले पत्ता लगाउने चाहिँ के हो त भन्दाखेरि 40वटा लेजर बुकको चाहिँ कति हो भनेर पत्ता लगाउने। अब हामीले यहाँ गर्न सक्छौँ 40 इन्टु 50 गरेर 2000 गर्न चाहिँ सक्छौँ है। त्यसपछि अर्को हाम्रो के भनेको छ त 50 register books at the rate RS 200 each. अब यसमा पनि हामीले के गर्नु पर्यो, एउटालाई 200 रुपियाँ परेको छ, किनेको चाहिँ कतिवटा हो, 50वटा हो भनेपछि अब कति हुने भयो, 50 इन्टु 200 गर्दाखेरि 5 2 10, 1 2 3, 10,000 रुपियाँ चाहिँ यो हुने हो। अब हेर्नुहोस् त्यसपछि हाम्रो के भनेको छ, trade discount on register only RS 1000 भनेको छ। हेर्नुहोस् है, trade discount on register only RS 1000 भनेपछि यो क्वेसनले के भन्यो, हाम्रो ट्रेड डिस्काउन्ट चाहिँ केमा मात्रै पाएको छौँ त, रजिस्टरमा मात्रै पाएको छौँ भनेर भन्यो। तर यहाँ कति तोकिदिएको छ त, 1000 रुपियाँ तोकिदिएको छ। अब हामीले के गर्ने यसलाई भनेपछि 10,000 र 2000 कति हुने भयो, 12,000। अब रजिस्टरमा मात्रै भएको चाहिँ ट्रेड डिस्काउन्ट कति हो त, 1000 लेस ट्रेड डिस्काउन्ट है। ट्रेड डिस्काउन्ट चाहिँ हाम्रो 1000 रुपियाँ घटाइसकेपछि अब कति बच्यो, 11,000 रुपियाँ चाहिँ बच्यो। अब 11,000 बचिसक्यो। अब त्यसमा अर्को पनि हामीलाई के दिएको छ भने त डेलिभरी चार्जेस RS 500 दिएको छ। अब हामीले यसमा चाहिँ के गर्नु पर्यो त, डेलिभरी चार्जेस हाम्रो कति छ? 500 रुपिस छ। भनेपछि अब यसलाई हामीले के गर्नु पर्यो? टोटल गरेर 11,500 गर्नु पर्यो है। 11,500 चाहिँ यो हाम्रो हुने भयो। अब हामीले जनवरी 21 को हेरौँ। अब डङ्गोल बुक्स एन्ड स्टेसनरीबाट किनेको छ, तर 5 डजन इन्डेक्स फाइल त किन्यो, तर केमा किन्यो त? क्यासमा किन्यो। भनेपछि यो हाम्रो ट्रान्जेक्सन चाहिँ केमा इन्क्लुड हुने भएन त? पर्चेस बुकमा इन्क्लुड हुने भएन। किन? हामीले चाहिँ उधारोमा भएको कारोबारलाई मात्रै के गर्छौँ त? यसमा समावेश गर्छौँ। अनि अर्को जनवरी 25 मा के भनेको छ? कम्प्युटर चाहिँ किन्यो, तर के को लागि त? अफिस युजको लागि, अन क्रेडिट भनेको छ। त्यही पनि हाम्रो रिलेसन चाहिँ केसँग हुनु पर्यो त? बुक्स एन्ड स्टेसनरीसँग हुनु पर्यो। कम्प्युटर किनेको छ, कम्प्युटर एसेस भएको कारणले पनि हुने भएन। र अर्को के भनेको छ त? अफिस युजको लागि भनेको कारणले गर्दाखेरि पनि हाम्रो यो चाहिँ यसमा इन्क्लुड हुने भएन। भनेपछि अब हाम्रो यतिमा नै के भयो त? हामीले यो क्वेसनलाई चाहिँ अब क्लोज गर्नु पर्यो है। अब हामीले के गर्छौँ त? टोटल भनेर निकाल्छौँ, टोटल निकाल्छौँ। अब टोटलमा चाहिँ यो दुईटा अमाउन्टलाई चाहिँ जोडिदिने है त। हामीले 16,400 प्लस 11,500 गरेर हाम्रो 27,000 कति आयो त? 27,900 चाहिँ यो हाम्रो पर्चेस बुकको चाहिँ भ्यालु हामीले यसरी निकाल्न सक्छौँ। सो हामीसँग भएसनहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। पहिलो तपाईँहरूले चाहिँ उधारोमा भएको कारोबारलाई मात्रै यसमा समावेश गर्ने, अनि अर्को चाहिँ तपाईँहरूले कुनै पनि एसेट्सहरूको खरिद गरिएको छ अथवा बिक्री गरिएको छ भने त्यसलाई इन्क्लुड नगर्ने, यदि त्यो पर्सनल युजको लागि र अफिस युजको लागि हुन्छ भने। अनि त्यसमा चाहिँ तपाईँको ट्रेड डिस्काउन्ट दिएको छ भनेपछि चाहिँ जुनमा दिएको छ त्यसमा मात्रै घटाउने, या त सबैकोमा दिएको छ भने चाहिँ छुट्टै दिएको हुन्छ, सबैकोमा त्यसलाई घटाउनु होला। अनि यदि कुनै शुल्कहरू अथवा चार्जेसहरू दिएको छ भने चाहिँ त्यसलाई लेख्नु होला। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? पर्चेस बुक चाहिँ गर्न सक्छौँ। ल आजलाई चाहिँ यति नै।